नेपाली कुकबुकमा यहाँहरूलाई स्वागत छ। आज म अकबरे खुर्सानीको पकाएको अचार बनाउन जाँदैछु। अकबरे खुर्सानीलाई चाहिँ पहिला मैले दिनभरि लाएर घाममा सुकाएकी छु। त्यसपछि एउटा प्यानमा तेल तताएर यसलाई मजाले फ्राई गरेकी छु। यत्तिको फ्राई भइसके पछाडि म यसलाई एउटा बाउलमा ट्रान्सफर गर्दैछु। एकैछिन कुल डाउन भइसके पछाडि म यसलाई ग्राइन्डरमा हालेर ग्राइन्ड गर्न गइरहेकी छु। यसलाई चाहिँ यस्तो खस्रो बनाएर पिस्यो भने मिठो हुन्छ। त्यसपछि घाममा सुकाएको अदुवा लसुनलाई तेलमा हालेर हल्का फ्राई गर्दैछु। यसलाई चाहिँ यतिको ब्राउन हुने गरी फ्राई गर्नुपर्दछ। अब यसलाई पनि एकछिन कुल डाउन भइसके पछाडि ग्राइन्डरमा हालेर पिस्नु पर्दछ। मैले यसलाई पनि खस्रो बनाएर पिसेकी छु। हेर्नुहोस् त। अब त्यही प्यानमा अलिकति तेल हालेर मैले ज्वानो, सौफ र मेथी फ्राई गर्दैछु। यो सबै रातो हुने गरी फ्राई गर्नुपर्दछ। त्यस पछाडि अघिको अदुवा लसुनको पेस्ट मैले हाल्न गइरहेको छु। यसलाई पनि एकैछिन फ्राई गर्नुपर्दछ। यो लामो समयसम्म राख्ने अचार भएको हुनाले तेल अलिकति बढी युज हुन्छ। अब यत्तिको भइसके पछाडि मैले यसमा बेसार हाल्दैछु। अब एकैछिन यसलाई यत्तिकै फ्राई गर्नुपर्दछ। एकछिन पनि भइसक्यो। अब मैले यसमा अघि पेस्ट बनाएको अकबरे खुर्सानी हाल्दैछु। अकबरे खुर्सानी एकदमै पिरो हुने भएकोले you have to be very careful. अब म यसमा नुन हाल्दैछु। नुन चाहिँ आफ्नो स्वादअनुसार हाल्नुहोला। यसलाई मिडियम हिटमा अब एकैछिन पकाउनु पर्दछ। अब हाम्रो अचार लगभग पाकिसक्यो। त्यसपछि म यसमा टिमुर, जिरा धनियाँको पाउडर र तोरीको धुलो राख्दैछु। यो सबै पाउडर राखेर यसलाई मजाले मिक्स गर्दै पकाउनुहोला। अब लास्टमा म लेमन जुस हालेर यसलाई एकैछिन पकाउँदैछु। त्यसपछि हाम्रो अचार रेडी हुन्छ। हेर्नुहोस् त कस्तो मजाले तेल छुटिसकेको छ। अब यसलाई म एकैछिन सेलाउन दिएर एउटा सफा जारमा ट्रान्सफर गर्दैछु। अचार एकदमै मिठो देखिरहेको छ र बास्ना पनि एकदमै मिठो आइरहेको छ। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला है। अचार हाल्दाखेरि चाहिँ बबल्स नआउने गरी मजाले हाल्नुपर्दछ र यसलाई मैले भिडियोमा देखाए जसरी नै प्रेस गरी गरी हाल्नुपर्दछ। यस्तो भयो भने अचार चाँडै बिग्रिँदैन। अब लास्टमा एउटा सफा किचन टावेलले यसको माथिको भाग पुस्नु पर्दछ। यो भयो भने हाम्रो अचार कहिले पनि बिग्रिँदैन। र अब यसको लिड लगाइदिएर यसलाई टाइटली घाममा 2-3 दिन राखे पछाडि यो खानको लागि रेडी हुन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? इफ मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु है। नेपाली कुकबुकलाई माया गर्दै गर्नुहोस्। धन्यवाद।